आज धेरै पछि ब्याडमिन्टन खेल्न गएँ है त गाइज। सो हाई एभ्रिवान, स्वागत छ मेरो डे 108 मिनी भ्लगमा। मैले धेरै दिन भएको थियो नि त ब्याडमिन्टन नखेलेको, आजदेखि चाहिँ बल्ल फेरि खेल्नलाई स्टार्ट गरेको। बिहानको रुटिनहरू त लगभग सेम सेम नै हो गाइज। अफिसमा हल्का बिजी भइयो। अनि आज चाहिँ हाम्रो बिहानबाट नै झार उखाल्नुपर्छ है भनेर प्लान थियो, त्यो भएर सबैजना झार उखाल्नलाई थालेको। आजभोलि मौसम पनि राम्रो छ नि त, पानी परेर सबै कमलो भएको छ। यो झार उखाल्ने कामको लागि चाहिँ खासमा हिउँद महिना नै सजिलो के, झारै पलाउँदैन। अब बर्खा लागेपछि चाहिँ पुरै झार पलाएको पलाइ गर्छ, हामी त कति धेरै उखाल्छौँ। तर जताततै हरियो परियो देख्दाखेरि मन चाहिँ आनन्द नै हुन्छ। त्यही झार उखाल्न मात्र अलिअलि गाह्रो हो। सुरुमा त दिन धुम्म भएको थियो, शीतल शीतल सजिलो भइरहेको थियो काम गर्नलाई। पछि त घाम पुरै चर्केको पनि थियो, त्यो भएर अलिक गाह्रो गाह्रो पनि भयो। तर सबैजना भएर मिलेर गफ गर्दै गफ गर्दै उखाल्दाखेरि चाहिँ त्यति धेरै गाह्रो चाहिँ हुँदैन। हामी जम्मा हेल्थ पोस्टमा चारजना मात्र छौँ, त्यही माथि घरि बिरामी आउने घरि के गर्ने हुन्छ नि त, त्यो भएर कसैले बिरामी हेर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले थोरै मात्र उखाल्न भ्यायौँ। यति उखेलिसक्दा त लगभग 2:30 नै भइसकेको थियो। भोकले पनि खत्रै बोलाइरहेको थियो। मैले चाहिँ बिफोर भर्सेस आफ्टर बनाउँछु भिडियो भनेर सोचिरहेको थिएँ। सुरुमा त मैले भिडियो नै बनाइन छु। यो टाइलभरि सबै झारै झार थियो, त्योहरू उखाल्यौँ। अनि अरू बाहिरको यताको चौरहरूको पनि उखाल्यौँ। अब पानी परिरहेको छ, पानीहरू जम्ने, घारी भयो भने चाहिँ लामखुट्टे लाग्नेहरू भइरहेको छ नि त, त्यो भएर आफ्नो घर वरपर चाहिँ यस्तो झाडीहरू छ भने चाहिँ सबैजनाले उखाल्नु होला। वरिपरि सफा भयो भने चाहिँ हेर्नमा पनि यसै राम्रो, प्लस लामखुट्टेको टोकाइबाट पनि बच्न सकिन्छ। हामीले चाहिँ आज यति मात्र भ्यायौँ गाइज। त्यस पछाडि चाहिँ खाजा खाने बेला भयो। खाजा बनाउन त भ्याउँदै भ्याइएन, त्यो भएर आज पनि हामीले त चाउमिन मगाएर खाएको। अफिस टाइम सकेर चाहिँ एकछिन चोकतिर निस्केको, सबै रुमको सामानहरू सकेको थियो नि त, त्यो भएर हामी चाहिँ चोक गएर सबै चाहिने सामानहरू किनेर चाहिँ फर्केको गाइज। अहिले चाहिँ हाम्रोतिर मौसम अक्खा देखिरहेको छ। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.